समय पनि हाम्रो बच्नेछ, व्यवसायहरूलाई मद्दत पुग्ने हामी यसलेबाट एउटा पुग्नेछ। र यसको केही विषय कारोबार मूल्य लगायतका विषयहरू छन्, त्यो नीतिगत रूपमा नयाँ ढङ्गले नीति निर्माण गर्ने क्रममा ती कुराहरूलाई पक्कै पनि सरकारको तर्फबाट समेटिनेछन्। अहिले म थोरै सन्दर्भ यो सुक्खा बन्दरगाह उद्घाटनसँगै केही कुराहरू यहाँ स्पष्ट म के भन्न चाहन्छु भने हाम्रो अहिलेको फागुन मसान्तसम्मको आयात 13 खर्ब 8 अर्ब र रहेको छ। यो कुल वैदेशिक आयातको एउटा अंश हो र यसले अघिल्लो वर्षको तुलनामा 38% वृद्धि भएको छ। निर्यातमा 8 महिनामा 1 खर्ब 47 अर्बको निर्यात भएको छ। यो अघिल्लो वर्षमा सुधार भएको छ र यसबाट कुल वैदेशिक व्यापारको हिस्सामा 10.41% रहेको छ निर्यातको हिस्सा। तर यो न्यून कुरा हो। यो बन्दरगाहमा आज उद्घाटनको खुसी हामी व्यक्त गर्दै गर्दा हामीले एउटा सङ्कल्प र प्रतिबद्धता पनि आवश्यक छ। त्यो के भने हामीलाई कोभिडले एउटा पाठ सिकाएको छ, एउटा शिक्षा हामीलाई दिएको छ कोभिड। र त्यसपछि अहिले रुस र युक्रेनको वारले पनि हामीलाई एउटा चुनौती दिइराखेको छ कि हाम्रो अर्थतन्त्रमा त्यसले गहिरो प्रभाव पारिरहेको छ। हुन त हामीसँग अहिलेसम्म फागुन मसान्तसम्म 9 खर्ब 40 अर्ब को हामीसित सञ्चित छ, जसले 6 महिना 6.6 महिनाको माल र वस्तु सेवालाई हामी खरिद गर्न सक्छौँ। फेरि पनि केही चुनौतीहरू आउन सक्छन् भनेर हामीले केही सतर्कता अपनाएका छौँ। त्यसो भइरहँदा केही प्रयत्नहरू अगाडि बढिसकेपछि अहिले रेमिटेन्समा फागुन महिनामा सुधार भएको छ। 4% माइनसमा रहेको 3% प्लसमा आएको छ, 91 अर्ब रेमिटेन्स भित्रिएको छ। हुन त रेमिटेन्समा आधारित हाम्रो अर्थतन्त्र, आयातमा आधारित हाम्रो अर्थतन्त्र हाम्रो लागि जोखिमको कुरा हो, हाम्रो लागि समस्याको कुरा हो। त्यसकारण यो उद्घाटन गरी भइरहँदा हामीले गर्नुपर्ने सङ्कल्प के हो, केवल यो आयातको केन्द्रबिन्दु नभएर अब निर्यातको एउटा महत्त्वपूर्ण केन्द्र बन्नुपर्दछ। हामीले खाद्य वस्तुहरू, विशेष गरी कृषिमा आधारित वस्तुहरू, तरकारी, फलफुल जस्ता वस्तुहरू यही बन्दरगाह मार्फत आयात गरेर खानेकुरालाई क्रमशः अन्त्य गर्दै घटाउँदै निर्यात गर्ने ठाउँमा अर्थात् हामी आफै आत्मनिर्भर हुने ठाउँमा पुर्याउनुपर्छ। हामीले प्राप्त गरेको शिक्षा आत्मनिर्भर नभइकन अब हामी आफै हाम्रो भएको श्रम स्रोत र मतलब प्राकृतिक स्रोतलाई पुँजीमा बदलेर त्यस मार्फत हामी आत्मनिर्भर हुने दिशातिर अगाडि बढ्नुपर्ने, यो यसका लागि नीतिगत रूपमा, योजनागत रूपमा, कार्यान्वयन र परिणामका दृष्टिले पनि यसमा विशेष ढङ्गले अगाडि बढ्नुपर्ने आवश्यकता भएको हुनाले निजी क्षेत्र, सरकार, सहकारीको एउटा सहकार्यमा हामीले यसलाई अगाडि बढाउन आवश्यक छ।